नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी राजनीतिक दलहरूमा रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने भनी भइरहेको बहसको सेरोफेरोमा रहेर राजनीतिक विश्लेषक केशव दाहालसँग कुराकानी गर्दैछौँ। नियमित कार्यक्रम द हेडलाइनर्समा आजका हाम्रा अतिथि राजनीतिक विश्लेषक केशव दाहाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दाहालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
नेपालका राजनीतिक दलहरूमा रूपान्तरण र पुस्तान्तरणको बहसले जेनजी पुस्ताको आन्दोलनपछि फेरि पनि व्यापकता पाउन थालेको छ। यो परिदृश्यलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
खासमा 62-63 को आन्दोलनपछि जब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गर्यौँ, त्यतिखेर नै दलहरूको पुनर्गठन आवश्यक छ भन्ने आवाज चाहिँ उठेको थियो विभिन्न कोणबाट, विभिन्न तहबाट। किनभने नयाँ युग आइसकेपछि एउटा फरक युगकोमा बनेका र फरक प्रयोजनमा बनेका, खास गरी फरक युग र प्रयोजन भन्नुको अर्थ के हो भने एउटा लोकतन्त्रको आन्दोलनका लागि बनेका पार्टीहरू र त्यो युगको आफ्नो विशेषता पनि थियो। बनेका पार्टीहरू जब नयाँ सन्दर्भ प्रवेश गर्यौँ 62-63 पछि र नयाँ राजनीतिक कार्यभार आफ्नो अगाडि छ भनेपछि दलहरू पुनर्गठन आवश्यक थियो र विभिन्न कोणबाट दलहरू पुनर्गठन गरौँ, नयाँ नयाँ नेतृत्व हस्तान्तरण, यो सबै प्रक्रियामा अब राजनीति प्रवेश गर्नुपर्छ भनिएको थियो। तर दलहरूले सुनिरहेका थिएनन् खास गरी चाहिँ, र आलटाल आलटाल भइरहेको थियो, परिणाम ठिक हिसाबले आएको थिएन, मान्छेहरू निराश थिए। र अस्तिको पछिल्लो आन्दोलनले यति चर्को स्वरमा यो कुरा भन्यो कि अब नसुनिकन
तपाईँ यसो भन्दै हुनुहुन्छ, अब चाहिँ दलहरूको रूपान्तरण वा पुस्तान्तरणको विषय भनेको रहर वा बाध्यता होइन, अबको आवश्यकता हो।
यो अनिवार्य आवश्यकता हो। खास गरी यो 10 वर्ष अगाडि पनि गर्नुपर्ने काम हो, तर हाम्रोमा राजनीतिको गति यति सुस्त भयो कि यसले चाहिँ 10 वर्ष ढिलो भयो यो काम। 10 वर्ष अझ अगाडि भनौँ, खास गरी 62-63 को आन्दोलन पछि नै यो आवश्यक थियो, तर यो सुस्त भयो। तर अब सुस्त भएर अब धर छैन। अब यो यति तीव्र, यति तेज हुनुपर्छ कि मलाई लाग्छ आउने 2-4 महिनामा नै नेपाली राजनीतिको, नेपालका पार्टीहरूको, नेपालको नेतृत्वको एउटा नयाँ चेहरा आवश्यक छ।
हाम्रो सन्दर्भमा पनि राजनीतिक दल चाहिँ समस्या होइन, खासमा समस्या भनेको चाहिँ त्यहाँभित्रको गिरोहतन्त्र र सत्ताको दुरुपयोग गरेर चलाइएको लुटतन्त्र हो नि। राजनीतिक दल आफैमा खराब त होइन नि, होइन?
होइन, यसमा म कसरी भन्न चाहन्छु भने राजनीतिक दल झट्ट सुन्दाखेरि हामीले बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था भनेको मान्छेको राजनीतिक अधिकारको प्रत्याभूति गर्ने व्यवस्था हो। त्यसले गर्दाखेरि राजनीतिक दल खराब होइन, राजनीतिक दल आवश्यक कुरा। त्यही राजनीतिक दल निर्माण गर्न पाउनुपर्छ भनेर नै नेपालमा लामो समयसम्म आन्दोलन भयो र यो अधिकार प्राप्त भयो। त्यसैले राजनीतिक दल समस्या होइन। समस्या के हो भने परम्परागत ढाँचामा जुन राजनीतिक दलहरू हाम्रो अगाडि छन्, फेरि नै नसक्ने जब्बर जुन राजनीतिक दलहरू हाम्रो अगाडि छन्, परिणाम दिन नसक्ने सुस्त नेताहरू निर्माण गर्ने एउटा जुन मेसिन जस्ता राजनीतिक दलहरू हाम्रो अगाडि छन्, कञ्चन नदी जस्तो चलायमान नयाँ पुस्तालाई आकर्षित गर्ने एउटा गतिशील नभएर कुवा जस्तो जुन राजनीतिक दलहरू हाम्रो अगाडि छन्, यी चाहिँ समस्या भए क्या। त्यसैले गर्दाखेरि राजनीतिक दल समस्या होइन, त्यो त समाधान हो। हामीले खोजेकै लोकतन्त्रमा राजनीतिक दलहरू हुन्छन् र दलहरू मार्फत चाहिँ मान्छेको राजनीतिक अधिकारको प्रत्याभूति गरिन्छ भन्ने हो। तर हाम्रोमा जुन दलहरू छन् ती चाहिँ समस्या भए, किनभने यी फेरिएनन्, यी रूपान्तरित भएनन्। त्यसैले यसलाई म चाहिँ कसरी भन्न चाहन्छु भने राजनीतिक दल समस्या होइन, त्यो आवश्यकता हो। तर हाम्रोमा जस राजनीतिक दल आवश्यकता हो भन्ने नाममा हामीले जस्ता दलहरू निर्माण गर्यौँ, यो चाहिँ कुवा जस्ता मैला र यसले यस्तो मेसिनको रूपमा चाहिँ यी दलहरू परिवर्तन भए कि मानव एउटा एकदमै चर्चित भनाइ छ कि हाम्रो यी दलहरू हाम्रो अहिलेको राजनीतिक प्रक्रियामा बुद्धलाई पनि छिराइदियो भनेदेखि निस्किँदाखेरि चाहिँ चार्ल्स शोभराज निस्किन्छ भन्ने जुन एउटा चर्चित भनाइ पनि छ हाम्रो राजनीतिक वृत्तमा।
हजुर हजुर,
हो, यो मेसिन चाहिँ खराब भयो। त्यसैले गर्दा दलहरूको पुनर्गठन भनेर भनेको चाहिँ नेताहरू फेर्ने कुरा मात्रै होइन, यो मेसिनको सम्पूर्ण ढाँचा काचा, यसको विचारमा, यसको एजेन्डामा, यसको राजनीतिक कार्यभारलाई बुझ्ने एउटा स्पिरिटमा, समग्रमा चाहिँ परिवर्तन आवश्यक छ भनेर भनिएको।
यो समस्याको पहाडका बीचमा दलहरू अब सच्चिने कि सिद्धिने भन्ने दोसाँधमा उभिसकेका हुन्।
मलाई लाग्छ जस्तो अब यसो हामीले फर्केर हेऱ्यौँ भने अस्तिकै आन्दोलनमा पनि जुन चर्को स्वरमा दलहरूको पुनर्गठन आवश्यक छ, अहिलेकै अवस्थामा जस्ता दलहरू छन् हाम्रो अगाडि, जस्ता नेताहरू छन् हाम्रो अगाडि, र यी दलहरू जो पटक पटक अवसर पाएर पनि जुन परिणामहीन अवस्था हामीले प्राप्त गर्यौँ, चरम निराशा समाजमा व्याप्त भयो र त्यो निराशालाई तिर्नको लागि राजनीतिले आशाको नयाँ किरण दिन सकेन। अब यो अवस्थामा त्यो नगरिकन धरै छैन र दलहरूको पुनर्गठन चाहिँ आज अनिवार्य यो शर्त नै हो। यदि यो पुनर्गठनतिर जान सकिएन भनेदेखि हामी अप्ठ्यारोतिर पुग्छौँ।
आम वृत्तबाट यस्तो खालको अपेक्षा भइरहेको छ, तर राजनीतिक दलहरूभित्रको अहिलेको सुरुवाती यो आन्दोलनपछिको सुरुवाती दिनहरूलाई यसो हेर्ने हो भने अझै पनि त्यो गुन्जाइस चाहिँ पटक्कै देखिँदैन।
त्यो त यस्तो छ नि, हामीले समाजमा जुन जब्बर भएर बसेको चेतना छ क्या, आफू ठिक हो, म छु, मैले त गल्ती गरेकै होइन, गल्ती त अरूले गरिरहेको छ भन्ने एउटा हाम्रोमा चाहिँ एउटा यस्तो जब्बर धारणा, जब्बर त्यो स्वास चेतना छ क्या हाम्रो राजनीतिमा, हाम्रो दलहरूमा, हाम्रो नेताहरूमा पनि त्यो छ। म त ठिक, गल्ती त अरूले गरे, त्यसैले गर्दाखेरि त्यस्तो भएको हो। र मलाई के लाग्छ भने दलहरूलाई यत्रो आन्दोलनको यो आवाजलाई दलहरूले अनुभूति गर्ने सामर्थ्य पनि छैन भने त झन् उहाँहरूको आवश्यकता त अझ सकियो भन्ने पुष्टि हुन्छ भन्ने ठान्छु। बाहिर यत्रो सबै कुरा भइसकेपछि त उहाँहरूले बुझ्न पर्ने हो नि त। यति पनि बुझ्न सक्नुहुन्न भने हामीले त एकदमै भद्र हिसाबले उहाँहरूको पुनर्गठन आवश्यक छ भनेका छौँ। आन्दोलनले पनि यो एक तहमा पुनर्गठन गर भनेर अलिकति प्रेसर गर्यो, तर यसलाई पनि बुझ्नुहुन्न भनेदेखि त उहाँहरूको ध्वंस आवश्यक छ। पार्टीभित्रबाट नै एउटा यस्तो विद्रोह आवश्यक छ जसले गर्दाखेरि नसुन्नेहरूलाई चाहिँ राजनीतिक परिदृश्यबाट नै हटाओस्।
कतिपय प्रमुख दलका नेताहरूको सार्वजनिक अभिव्यक्ति कहिलेकाहीँ कस्तो देखिन्छ भने कि कुनै दल विशेषको आन्तरिक जीवनबारे कसैले बोल्यो भने के भनिन्छ भने यो अरूले बोल्ने विषय होइन, हाम्रो पार्टीको चिन्ता हामी नै लिन्छौँ, तपाईँहरूले लिने होइन भनेर पनि प्रश्न उठाइएको देखिन्छ नि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो प्रवृत्तिलाई चाहिँ?
होइन, यही त हाम्रोमा डेमोक्रेसी भनेको के हो, दलहरू के हुन्, दलको राजनीतिक महत्त्व के छ, यसको सार्वजनिक महत्त्व के छ, यसको स्वामित्व कसले लिने हो भन्ने जुन प्रश्नहरू छन् नि, यो प्रश्न पनि नबुझ्ने हाम्रोमा पार्टीहरू र नेताहरू हुनुहुन्छ भन्ने थाहा पाउँदाखेरि वास्तवमा दुःख लाग्छ। उहाँहरू यसरी बोल्नुहुन्छ, तपाईँले अहिले भने जस्तै कि मेरो दलको तँलाई के चासो भन्ने जस्तो गरेर बोल्नुहुन्छ। यो यति गलत कुरा हो कि एउटा दल भनेको सार्वजनिक चासोको विषय हो, एउटा दलको राजनीतिक मुद्दा सार्वजनिक चासोको मुद्दा हो, एउटा दलले कस्तो नेता चाहिँ निकाल्छ, उत्पादन गर्छ, त्यो सार्वजनिक चासोको विषय हो। किनभने त्यही दल नागरिक बीचमा आउने हो, त्यही दलले आफ्ना तिनै अनेकौं चिजहरू देखाएर निर्वाचनमा जाने हो, त्यसको आधारमा मान्छेले मतदान गर्ने हो र त्यही दल भोलि सरकारमा जाने हो र हामी माथि शासन गर्ने हो, नागरिकमाथि शासन गर्ने हो। भनेपछि दल कसरी निजी चिज हुन्छ? दल एकजना खास मान्छेको प्राइभेट प्रपर्टी हामीले ठान्यौँ भनेदेखि त त्योभन्दा ठुलो गम्भीर यो त दोष के हुन्छ चिन्तनमा? त्योभन्दा ठुलो दल निर्माणको प्रक्रियामा हुने गम्भीर दोषहरू के हुन्छ? त्यो त दुःख लाग्दो कुरा हो। यदि हाम्रोमा यत्रो ठुलो डेमोक्रेटिक आन्दोलनपछि पनि हाम्रा राजनीतिक दलका नेताहरूले यो दल मेरो हो र मेरो दलको विषयमा म मात्रै चिन्ता गर्छु, तिमी अरू नबोल भन्ने धारणा राख्नुहुन्छ भने, जुन हामी सुन्छौँ पनि, यो एकदमै निम्छर हो, एकदमै तल्लो तहको कुरा हो र यसमा चाहिँ हामीले दुःख मान्नुपर्ने हुन्छ र उहाँलाई के भन्नुपर्ने हुन्छ भने तपाईँको दल, तपाईँको व्यापार तपाईँको कुरा होला, तपाईँको घर तपाईँको कुरा होला, कि त भन्नुहोस् यो मेरो प्राइभेट कम्पनी हो भनेर भन्नुहोस् दललाई, कि त भन्नुहोस् यो मेरो निजी घर जस्तै हो। अन्यथा तपाईँ राजनीतिक पार्टी बनाउनुहुन्छ कोही नेताहरूले भने त्यो राजनीतिक पार्टीमाथि टिप्पणी गर्नु, त्यो राजनीतिक पार्टीमाथि प्रश्न गर्नु, त्यो राजनीतिक पार्टीलाई समर्थन गर्नु, त्यो राजनीतिक पार्टीलाई आलोचना गर्नु, यो त आम मान्छेको अधिकारको कुरा हो। र यसलाई नै सङ्कुचित गर्न खोज्नुहुन्छ भने त फेरि अघिकै कुरा हुन्छ कि यस्तो विचार राख्ने नेताहरू, यस्तो विचार राख्ने दल र यस्तो विचारलाई स्वीकृति दिने आम हुन्छ, त्यो त त्यसलाई त भत्काउन आवश्यक छ। त्यसलाई अब यो लोकतान्त्रिक समाजमा त्यस्ता दलहरू र यस्तो विचारको स्थान हुनुहुँदैन भन्ने लाग्छ मलाई।
नेता विशेषले कुनै पनि पार्टीलाई निजी सम्पत्ति जस्तो ठान्ने र बाहिरबाट गरिएका र पार्टीभित्रैबाट गरिएका प्रश्नहरूलाई समेत वर्जित गर्ने प्रवृत्तिले त नेपालका दलहरू बलियो बन्ने सम्भावना त रहँदैन नि, होइन?
होइन, यही त, यो त विपरीत बुद्धि हो नि त। दलहरूले भन्नुपर्ने के हो भने हामी सार्वजनिक हौँ, हामी तपाईँको हौँ, हामी आम नागरिकको हौँ र हामी तपाईँका प्रश्नहरू सुन्न चाहन्छौँ, तपाईँका आलोचनाहरू सुन्न चाहन्छौँ र हामी निरन्तर तपाईँहरूको प्रश्न, आलोचना, साथ, समर्थन कहिलेकाहीँ चाहिँ अब अलिकति तपाईँहरूले चाहिँ हामीलाई गरेका तपाईँ समर्थनै गर्नु भएन भने तपाईँले जे जे हिसाबले हामीलाई हेर्नुहुन्छ त्यसलाई अनुभूत गरेर हामी निरन्तर रूपान्तरणको प्रक्रियामा जान्छौँ भन्ने दल चाहिएको छ हामीलाई। किनभने दल भन्ने कुरा, राजनीति भन्ने कुरा चाहिँ समयसँग अविभाज्य छ नि त। जब समय गतिशील भएर अगाडि जान्छ, जब समयको वेग तीव्र हुन्छ, जब समयसँगै नयाँ नयाँ पुस्ताहरू आउँछन् समाजमा र त्यो पुस्ताका सपनाहरू फरक हुँदै जान्छन्, त्यसपछि राजनीतिको कार्यभार फेरिँदै जान्छ। जब राजनीतिको कार्यभार फेरिँदै जान्छ, नयाँ पुस्ताको सपनालाई सम्बोधन गर्नको लागि जब नयाँ चिज आवश्यक छ भन्ने अनुभूत हुन्छ, दलले त्यसलाई त आफूमा त्यसलाई स्वीकार गर्छ र आफूलाई फेर्दै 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 जान्छ, विचारहरूलाई अद्यावधि गर्दै जान्छ, एजेन्डाहरूलाई नयाँ ढङ्गबाट समय अनुकूल बनाउँदै जान्छ, दलभित्रको आन्तरिक लोकतन्त्रलाई अझ सुदृढ गर्दै जान्छ, नयाँ नयाँ नेताहरू आउँदै जान्छन्, नयाँ पुस्ताका मान्छेहरू आउँदै जान्छन्, अनि त्यो समग्र राजनीति गतिशील। जब यो गतिशीलतालाई काहीँ न काहीँ यो त मेरो कुरा हो, यो त मेरो घर हो, यो त मेरो निजी कुरा हो भनेर अवरुद्ध गरिन्छ, त्यसपछि तपाईँले अहिले भन्छ त्यस्ता दलहरू एक मिनट पनि शासन गर्नको लागि योग्य हुँदैन नयाँ पुस्तामा।
तर हाम्रो नियति कस्तो भइसक्यो भने नेतृत्वमाथि प्रश्न उठाइयो भने के चाहिँ घेराबन्दी गर्न खोजियो, के चाहिँ बाहिरिया शक्तिको उक्साहटमा यो काम भइरहेको छ भनेर उल्टे प्रश्नहरू उठाउने गरिएको छ।
त्यसैले त अनिलजी, त्यसैले भयो के भने यही प्रश्नहरूको कारणले गर्दाखेरि नेताहरूलाई एकदमै हार्दिकतापूर्वक विदा गरेन क्या हाम्रो समाज। हामी यसो अहिले फर्केर हेऱ्यौँ भने जुन पछिल्लो जेनजी आन्दोलन भयो, यो आन्दोलनले हामी चाहन्थ्यौँ एउटा स्वाभाविक प्रक्रियाबाट राजनीतिक पुनर्गठनको अगाडि बढोस्, दलहरू नयाँ बनुन्, ताजा बनुन्, नयाँ नयाँ दलहरू आउन् र मान्छेको पछिल्लो पुस्ताको आवश्यकतालाई, सपनालाई सम्बोधन गरोस् भन्ने हामी चाहन्थ्यौँ। र यति यो स्वाभाविक होस् कि हामीले नेताहरूलाई विदा गर्दाखेरि त्यो फुलमाला सहित तपाईँहरूले आजसम्म हामीलाई जहाँ ल्याउनु हो यसको लागि धेरै धेरै धन्यवाद छ। अब तपाईँहरू आराम गर्नुहोस्, तपाईँहरू हामीलाई चाहिँ कहिलेकाहीँ आवश्यक पर्यो भनेदेखि आशीर्वाद दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, तर अब यो देश हामी बनाउँछौँ भनेर त्यो भन्ने र नेताहरूलाई त्यो फुलमाला सहित विदा गर्नुपर्ने त्यो थियो। तर नेताहरू यही जबर भएको कारणले गर्दाखेरि उहाँहरूको विदाई कस्तो हुँदैछ तपाईँ कल्पना गर्नु। हरेक पार्टीभित्र अहिले एउटा विद्रोहको झिल्को बल्दैछ र नेताहरूले चाहिँ सास फेर्ने स्थिति पनि छैन। मैले यो बिम्बमा भनेको उहाँहरूको घाँटी न्याक्ने भने होइन, राजनीतिक हिसाबले उहाँहरूलाई चाहिँ स्वस्थ विदाई होइन कि जबरजस्त विदाई चाहिँ गर्नुपर्ने आवश्यकता उहाँहरूकै कारणले निर्माण हुँदैछ।
हजुर हजुर।
उहाँहरू वरिपरिको त्यो समूहले, अघि तपाईँले भन्नुभयो बिचौलियाहरूको समूहले जसरी उहाँहरूलाई चाहिँ जस्तो बनायो, अब यसको अन्तिम परिणाम कस्तो हुँदैछ भने उहाँहरूको विदाई पनि सुखद हुँदैछ। यो त दुर्भाग्य हो नि त। यो त्यसैले गर्दा यो उहाँहरूले अनुभूत गर्नुपर्छ, बुझ्नुपर्छ कि यो किन भयो।
र दलहरूभित्रको रूपान्तरण भनौँ अथवा त्यहाँ हुनुपर्छ भनिएको पुस्तान्तरणको बहससँगै चाहिँ नेपालमा दुई खालको धार देखिन्छ भनिन्छ। लोकतान्त्रिक भनिएको दलमा चाहिँ अलिकति त्यति धेरै प्रश्नलाई वर्जित गरिएको देखिँदैन, कम्युनिस्ट भनिने पार्टीहरूमा चाहिँ प्रश्न वर्जित गरिएको देखिन्छ। यो एउटा दुईवटा प्रवृत्ति पनि नेपाली समकालीन राजनीतिको समस्या हो।
मलाई त्यस्तो लाग्छ, किनभने जस्तो अहिले हामीले अब यो प्रवृत्तिलाई उदाहरणको हिसाबले हामीले हेर्न सक्छौँ। जस्तो नेपाली कङ्ग्रेसभित्र अलि लामो समयदेखि नै नेतृत्वमाथि, मुख्य नेतृत्वमाथि अन्य नेताहरूले, अर्को पुस्ताको नेताहरूले चाहिँ प्रश्नहरू उठाइरहनु भएको छ, आलोचना गरिरहनु भएको छ, पार्टी रूपान्तरण आवश्यक छ, पार्टीलाई नयाँ ढाँचा दिन आवश्यक छ, नयाँ एजेन्डाहरूमा हामी प्रवेश गर्न आवश्यक छ भनेर लामो समयदेखि भनिरहेको हामी सुन्छौँ। खास गरी गगन थापाहरू र विश्वप्रकाश शर्मा लगायतको साथीहरूको समूहले नेपाली कङ्ग्रेसलाई कसरी ताजा बनाउन सकिन्छ भनेर त्यो एउटा लामो प्रयत्न गरेको हामी देख्छौँ। र अहिले पनि यो पछिल्लो घटनापछि पनि उहाँहरूमा अलिकति त्यो विनम्रता देखिन्छ, एउटा आत्मचेत देखिन्छ। हामीले पनि काहीँ न काहीँ गल्ती गर्यौँ, हामीले पनि ठिक हिसाबले राजनीतिक पुनर्गठनको प्रक्रियालाई अगाडि लान सकेनौँ र अब त्यो बेला भयो कि अब हामी पछाडि फर्किँदैनौँ र एउटा आत्मसमीक्षा साथ, आत्मचिन्तन साथ, एउटा विनम्रताका छौँ भन्ने त्यो देखिन्छ। त्यसै गरेर त्यो अलिकति सुखद छ, अलिकति गतिशील छ भन्ने लाग्छ मलाई नेपाली कङ्ग्रेसभित्रको प्रक्रियामा। तर कम्युनिस्टहरूमा एउटा दुर्भाग्य अनिलजी, मलाई कस्तो लाग्छ भने कम्युनिस्टहरू चाहिँ जब सङ्कट आउँछ उहाँहरू एउटा भाषा बोल्नुहुन्छ, अब वामपन्थीहरूको एकता बडा सजिलो छ।
हजुर
उहाँहरू जब सङ्कट आउँछ उहाँहरू भन्नुहुन्छ अब कम्युनिस्टहरूको एकता। आजको आवश्यकता वामपन्थीहरूको एकता, कम्युनिस्टहरूको एकता गरेर यो समस्या समाधान हुँदैन। उहाँहरूले बुझ्नु नै हुन्न, उहाँहरूको उसमै छैन कि अब यो त पुनर्गठनको माग हो, यो कहाँ कम्युनिस्ट एकताको कुरा हो। समस्यालाई तपाईँले एक ठाउँमा ल्याउनु भने समस्या ठुलो हो भन्नु न, तपाईँ साना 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 समस्याहरू जोड्नु भने के हुन्छ भने त त्यो त समस्या त झन् ठुलो भएर जान्छ।
हजुर।
कम्युनिस्टहरूले समस्यालाई एकता गरेर झन् ठुलो बनाउने त्यो आजको माग हो र आजको माग त दलहरूको रूपान्तरण हो, दलहरूको पुस्तान्तरण हो। तर यहाँ रूपान्तरण पुस्तान्तरण भन्दा म अलिकति स्पष्ट गर्न चाहन्छु, यो व्यक्तिको अनुहार फेर्ने कुरा मात्रै हो। डेफिनेटली रूपान्तरणको कुरा गर्दा पुस्तान्तरणको कुरा गर्दाखेरि मान्छेको अनुहार फेर्ने कुरा त आउँछ नै, होइन? नेतृत्व भनेको एउटा व्यक्ति मात्रै होइन, तर त्यसको अनुहार पनि हो। तर सँगसँगै पार्टीको विचारलाई, जस्तो मानौँ डेमोक्रेसी भनेर आजभन्दा 200 वर्ष अगाडिदेखि हामी भनिरहेको छौँ भने आजको डेमोक्रेसी कस्तो भन्ने कुरा चाहिँ सँगसँगै आउँछ नि त। आजको पुस्ताको डेमोक्रेसी, हामीले अनेकौँ एजेन्डाको कुरा गरिरहेको छौँ, विकासको, समृद्धिको, रूपान्तरणको, भने आजको एजेन्डा के हो त भन्ने कुरा पनि आउँछ नि त। हामीले अन्तर्पार्टी तपाईँको चाहिँ कमिटी प्रणालीहरूमा एक खालको चाहिँ विधि प्रक्रियाबाट अहिलेसम्म निर्णय गर्दै आयौँ भने त्यसको लोकतान्त्रिकरण कसरी हुन सक्छ, त्यो सँगसँगै आउँछ नि त। त्यसैले गर्दा पुनर्गठन भनेको अथवा पुस्ता हस्तान्तरण भनेको चाहिँ एउटा व्यक्तिको अनुहार बदल्ने कुरा मात्रै होइन, विचारको पुस्ता हस्तान्तरण, एजेन्डाको पुस्ता हस्तान्तरण व्यक्तिको पनि होला, अनि कमिटी प्रणालीहरूको लाई ताजा गरेर नयाँ पुस्ता, त्यसको पनि पुस्ता हस्तान्तरण। त्यसैले गर्दा पुस्ता हस्तान्तरण भनेको एउटा पार्टीहरूलाई जीवन्त र गतिशील बनाउने, नयाँ बनाउने, ताजा बनाउने भन्ने कुरा हो समग्र।
हजुर।
तर कम्युनिस्टहरूमा पुस्ता हस्तान्तरणको कुरा छैन कि उहाँहरूकोमा के छ, एकताको कुरा छ, अथवा उहाँहरूकोमा धेरै भए ध्रुवीकरण। तर अहिले अलिकति सुस्त देखिँदैछ र म चाहिँ के आशा गर्छु भने, र अर्को उपाय पनि छैन, आशा मात्रै होइन, अर्को उपाय पनि छैन कि यतातिर नजाने हो भने उहाँहरूको अन्त्य अवश्यम्भावी छ।
र हामी कहाँको एउटा समस्या के भइदियो भने के चुनावदेखि चुनावसम्मको राजनीति मात्र अब्बल राजनीति हो, त्योभन्दा बाहिर हेर्नु पर्दैन भन्ने बुझाइका कारण पनि आजको यो सङ्कट निम्तिएको हो। यसमा तपाईँ सहमत हुनुहुन्छ?
सहमत छु। दुईटा कुरा भयो, यो तपाईँको चुनावदेखि चुनावसम्मको, र अर्को कुरा चाहिँ अङ्कगणितको राजनीति हो भन्छु म क्या। अङ्कगणितको तपाईँ आफ्नो एजेन्डाहरूलाई कसरी स्थापित गर्ने, जस्तो मानौ चाहिँ हाम्रोमा समाजवादी भनिनेहरू छन्, लोकतान्त्रिक भनिनेहरू छन्, अरू अनेकौँ रङ्गका पार्टीहरू छन्, रङ रङका होइन, मैले विचारको हिसाबले रङ भनेको पार्टीहरू छन्। तर उहाँहरूले तपाईँको आफ्नो विचारलाई समाजमा कसरी स्थापित गर्ने, त्यो विचार सहितको भोलि सरकार बन्यो भने त्यो सरकार कस्तो हुन्छ, अर्थव्यवस्था कस्तो हुन्छ, सामाजिक जीवन कस्तो हुन्छ, तपाईँको सामाजिक सुरक्षाका चाहिँ कार्यक्रमहरू कस्ता आउँछन्, बहस त्यसमा हुनुपर्ने हो। विकास कस्तो हुन्छ, विकासको परिदृश्य हरेक पार्टीले देखेको विकासको समृद्धिको परिदृश्य के हो, भूराजनीतिक जटिलताहरू छन् भने हामी भन्छौँ भने हामीलाई सार्वभौम स्वाधीन बनाउनको लागि त्यो पार्टीले बनाउने कार्यक्रमहरू के हुन्, त्यसमा बहस भयो। त्यसमा चाहिँ एकदमै राम्रोसँग चाहिँ नागरिक बिचमा डिबेट गरेर ल यो पार्टी ठिक छ, यो पार्टी मेरो विचारसँग मिल्छ भनेर भोट हाल्नुपर्ने र त्यसले तपाईँको पार्टीलाई अरूभन्दा फरक, हरेक पार्टी एउटाभन्दा फरक देखिनु पर्यो नि त, अनि न उसको उपादेयता पुष्टि हुन्छ। जानुपर्ने त्यता थियो, तर कस्तो भइदियो भने अब कम्युनिस्ट र काङ्ग्रेस मिलाएको छ, राप्रपा र अर्को मिलाएको छ, राजावादी र गणतन्त्रवादी मिलेर चुनाव लडेको छ, गणतन्त्रवादीलाई कम्युनिस्टहरूले टिकट दिएको छ, त्यही चुनाव चिन्हमा अर्को लडेको छ। एउटा त राजनीतिलाई यति धेरै कुरूप बनाइयो, यति धेरै चाहिँ रङ्गहीन बनाइयो कि यो भनेर साध्य नै छैन। एउटा त्यो भयो। दोस्रो कुरा, अनि दलहरूको सम्पूर्ण केन्द्रित, तपाईँ आज चुनाव जित्ने बित्तिकै त्यो चुनाव जित्ने मान्छेको, मानौ त्यो पार्लियामेन्ट मेम्बरको कुरा होला अथवा वडाध्यक्षको कुरा होला अथवा अर्को मान्छेको कुरा होला, उसको ध्यान के भने अब अर्को चुनाव त आउँछ, यसपालि यो चुनावमा यति धेरै मैले खर्च गरेँ त्यो चुनाव म कसरी जितौँला भनेर होल उसको प्रक्रिया नै एउटा निर्बन्ध जनप्रतिनिधि भएर तटस्थ न्यायिक हिसाबले उसले काम गर्नुपर्ने, आफ्नो घोषणापत्र अनुसार चाहिँ निर्बाध काम गर्नुपर्नेमा ऊ सधैँ प्रयासमा छ कि अर्को चुनाव त मैले जित्नुपर्छ, अथवा सधैँ षड्यन्त्रमा छ कि अर्को चुनाव त मैले जित्नुपर्छ, त्यसको लागि के गर्ने होला, अथवा सधैँ पैसाको जोहो गर्ने कुरामा छ कि अर्को चुनाव मैले जित्नुपर्छ। तपाईँले भने जस्तै हो। र यता पार्लियामेन्टमा पनि तपाईँले हामीले हेऱ्यौँ भने जब सरकार बनाउने खेल सुरु छ, त्यहाँ एजेन्डाको कुरा, विचारको कुरा, फलानु सरकार र फलानु पार्टी र यो पार्टी अर्को पार्टी मिलेर किन सरकार बनाउने भन्दा यो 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 एजेन्डाहरूमा हामी सहमत छौँ, सँगै हुन सक्छौँ, त्यसैले सरकार बनाउने भन्ने नै छैन। अङ्कगणित पुर्याउने, जोडजाड गर्ने र तपाईँको चाहिँ राति बसेर एकैछिनमा दुईटा नेताले नयाँ सरकार बनाउने घोषणा गर्ने र केन्द्रीय समितिले त्यसलाई पारित गर्ने। हेर्नुहोस् त, योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? त्यो सरकार चाहिँ खोइ पार्टीभित्रको लोकतान्त्रिक प्रक्रिया, खोइ पार्टीभित्र त्यो सरकार किन बन्दैछ भन्ने कुराको डिबेट होइन।
हजुर।
यो दुर्भाग्यबाट नै यो सबै परिस्थिति बन्यो र अघि पनि हामीले भन्यौँ, जोड्दै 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 यी खराबीहरू जोड्दै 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 जाँदा यति धेरै ठुलो हामी फोहोरको डङ्गुर, राजनीतिक फोहोरको डङ्गुरमा प्रवेश गऱ्यौँ कि यसलाई जबरजस्त नहटाइकन धरै छैन। अन्यथा हामी क्लिन पोलिटिक्सको कुरा, अनि पोलिटिक्स क्लिन नहुने बित्तिकै के हुन्छ, राज्य फोहोर। तर जब राजनीति फोहोर भयो, जब पार्टीहरू फोहोर भए अनि राज्य फोहोर भयो, र यसको सफाइ नगरिकन भएकै थिएन र अहिले त्यो चाहिँ सफाइको प्रक्रिया चल्दैछ भन्ने मलाई लाग्छ।
पार्टीहरूभित्रको यो सङ्कट भनौँ, विरोधाभास, गतिहीनता, यी सबै समस्याका बावजुद अब चाहिँ नयाँ अथवा भनौँ न सपना देख्ने अथवा सुखद क्षणतर्फ जान सक्छ भन्ने अपेक्षा गर्ने ठाउँ पटक्कै छैन कि धीमे धीमे भए पनि छ?
होइन, म चाहिँ अलिकति यसमा आशावादी किन हुन्छु भने तपाईँलाई दुई तिनवटा म परिदृश्यहरू देखिरहेको छु। एउटा पार्टीहरू स्वबोधबाट, जस्तो जेनजीको नेता को थियो, उसले के माग राखेको थियो भन्ने कतिपय कुनाकुनीमा म यस्तो कुराहरू सुन्छु, यो मागै थिएन भनेको कुरा पनि सुन्छु म कतिपय। मलाई के लाग्छ भने अहिलेको हिजो हाम्रो दलको नेताहरूले बुझेको आन्दोलन चाहिँ सङ्गठनले गर्थ्यो, नेताले गर्थ्यो, उसका चाहिँ ठोस मागहरू हुन्थे। तर आजको पुस्ताले गर्ने जुन हामी चाहिँ केही वर्षदेखि एउटा चाहिँ आन्दोलनको लहर देखिरहेका छौँ होइन, ट्युनिसियादेखि अरब मुलुकहरू तपाईँ यता श्रीलङ्का, बङ्गलादेश, नेपालसम्म आइपुगेको एउटा चाहिँ नयाँ पुस्ताको आन्दोलन। यो पुस्ताको आन्दोलन त कुनै सङ्गठनले गरेको होइन, यो त सामूहिक आन्दोलन, पुस्ताको आन्दोलन हो, यसमा कुनै नेता छैन। त्यसैले गर्दा हाम्रो राजनीतिले सचेतनतापूर्वक यो आन्दोलनको अनुभूति गर्नुपर्छ। यसको मर्म के हो र त्यो मर्मलाई अनुभूति गर्ने दलहरू पुनर्गठित हुन्छन् र उनीहरू टिक्छन्। जुन दलले यो मर्मलाई अनुभूत गर्दैन त्यो सकिन्छ र यो मर्मलाई अनुभूत गर्ने नयाँ दलहरू पनि बन्ने प्रक्रिया सुरु भयो। त्यसैले म चाहिँ यहाँनिर अलिकति आशावादी के छु भने अब आडताल गरेर ढिलो गरेर हुन्छ हुन्छ भनेर धरै छैन। कतिपय मान्छेले भन्नुहुन्छ होइन यत्रो अब भर्खर त नेताहरू चाहिँ उठ्दै हुनुहुन्छ, अहिले नेपाली कङ्ग्रेसभित्रै पनि कतिपय यो एउटा पुनर्गठनको बहस चलिरहँदाखेरि होइन यो अहिले कहाँ शेरबहादुर देउवालाई हटाउने कुरा हो र त्यत्रो चाहिँ दुर्घटनाबाट उहाँ आउनुभयो भन्ने सुनिन्छ। अरू पार्टीहरूमा पनि मानव एमालेमा काङ्ग्रेसमा नेताहरूको घर जलेको छ, यहाँ भएको छ, अहिले कहाँ उहाँहरूमाथि प्रश्न गरेर हुन्छ र उहाँहरू त पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ भनेको सुन्छु म क्या। ठिक हो, उहाँहरूलाई व्यक्तिगत हिसाबले हामीले पीडा छ, दुःख छ, तर उहाँहरूले आफ्नै जुन जे कर्म गर्नुभयो त्यसको परिणाम भोग्नुभयो। यद्यपि हामी उहाँहरूलाई धेरै गाली गर्ने, सत्य शराब गर्ने नगरौँ, यो ठिकै छ। व्यक्तिगत रूपमा त एउटा वृद्ध मान्छेलाई घरबाट निकालियो, घर जल्यो, त्यसको दुःख छँदैछ, तर राजनीतिक प्रक्रिया चाहिँ त्यो भावनाबाट अवरुद्ध हुँदैन। राजनीतिक प्रक्रिया चाहिँ भावनाबाट अवरुद्ध भयो भनेदेखि के गर्ने त त्यसो भए? अब एउटा मान्छे पाएको मान्छे हुनुहुन्छ, अब उहाँलाई अहिले हटाउन पनि त मिलेन नि त भन्नेतिर जान सक्छ। राजनीति भनेको चाहिँ मुलुकको रूपान्तरणको एउटा प्रक्रिया भएको कारणले गर्दा यसले एक मिनट पनि समय खेर फाल्नु हुँदैन। भावनात्मक हिसाबले उहाँहरूलाई सम्बोधन गरौँला, उहाँहरूलाई माया गरौँला, उपचारमा सहयोग गर्नुपर्ने त उपचारमा सहयोग गरौँला, घर जल्या छ भने नेताहरूलाई राम्रो घर खोजौँला, नेताहरू भोलि जेल जानुपर्ने छ भने उहाँहरू बस्न योग्य जेलै पनि बन्ला, अलि राम्रो जेल, किनभने वृद्ध मान्छेलाई त जेलमा पनि अलिकति राम्रो सुविधा त दिनु पर्यो। तर राजनीतिक प्रक्रिया त तपाईँको एउटा तेज गतिमा अगाडि जानुपर्छ र त्यो भावनात्मक कुराहरू त्यो तथ्यमा उभिएर जानु। त्यसैले गर्दा जे जे भए पनि दलहरूको पुनर्गठन चाहिँ अब अनिवार्य छ, त्यता जानै पर्छ। र म त अझ तपाईँको के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसका साथीहरू, युवा साथीहरू, नयाँ पुस्ताका साथीहरू, कम्युनिस्ट पार्टीभित्रका नयाँ पुस्ताका साथीहरू ढिलो नगर्नु। तपाईँहरूले ढिलो गर्नु हो भने इतिहासको यो वेगमा तपाईँहरू छुट्नु र तपाईँहरू छुटिसकेपछि त्यसपछि यो गाडी समात्नलाई तपाईँहरूलाई कुनै सुविधा प्राप्त हुँदैन। त्यसैले गर्दा यो अगाडि बढ्ने नै हो र म आशावादी छु कि अब केही वर्षमा हामीसँग कनकन ताजा र नयाँ राजनीतिक दलहरू, नयाँ राजनीतिक इन्स्ट्रुमेन्टहरू आउँछन्।
हजुर दाहालज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।